टपको विशेष रिसोर्टभित्र पस्न लागिरहेको छु। हेर्नुहोस्, म एकछिन 14 माइलमा मरौमा आएको थिएँ, अन्त एकछिन म जाँदैछु है। अब यहाँ यस्तो छ, यस्तो मजाको छ, तपाईँहरू आउन सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो भाइ गाङ्लाकै हुनुहुन्छ, हाम्रो सिके भाइ। एकदमै रमाइलो छ। तपाईँले जसलाई हेर्नुहुन्छ 14 माइल तपाईँहरू हिलटप रिसोर्टमा आइकन घुम्न सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ। त्यो वासरुम हो। हुन्छ, म जाँदैछु उकालो। एकदमै राम्रो राम्रो विशेष फुल तपाईँले देख्न सक्नुहुन्छ। यति नै सुन्दर चिजहरू छ यहाँ। सिँढी हेर्नुहोस्, एकदम अर्ग्यानिक मजाको हो, तातो खालको, एकदमै मजाको।
खोलेको।
वाउ है, एकदमै मजाको छ। तपाईँले हेर्न सक्नुहुन्छ रुमलाई है। मलाई एकदमै मन पर्यो, एकदम मन पर्यो। यो बेड हो, एकदमै दामी छ।
बाल्कनी बाहिर बाल्कनी।
यो चाहिँ हो हाम्रो बाल्कनी। तपाईँ यहाँ बसेर है यसो भ्यूलाई हेर्नु पनि चाहनुहुन्छ।
यताबाट चाहिँ उयोहरू देख्छ, के भन्छ, उयो स्लिपिङ बुद्ध, माउन्ट नर्सिङहरू देख्छ यहाँबाट चाहिँ।
है
टक्क त्यसको
मजै भेट्दैछ यहाँ, एकदमै रमाइलो छ। मलाई चाहिँ रमाइलो लाग्यो है। तपाईँहरूको घर खोज्दाखेरि यो चाहिँ एकदमै अर्ग्यानिक छ, तातोले बनाइएको, एकदमै सुन्दर। यो चाहिँ हाम्रो छोरा चाहिँ विशेष यहाँ हाम्रो प्रेम भेना अनि नानालाई धेरै धन्यवाद। अनि उहाँको विशेष अथोरिटीमा म यसरी नै घुम्न पाइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै मजाको छ। अर्ग्यानिक टेबल एकदमै दामी छ। हेर्नुहोस्, सिलिङ एकदमै मजाको छ। तपाईँहरू जहाँबाट पनि हेर्नुहुन्छ त्यही भएर यहाँ आइकन तपाईँहरूले मनोरञ्जन अथवा यस ठाउँमा आएर तपाईँले हेर्न सक्नुहुन्छ। सबै कुरो एभाइलेबल छ यहाँ है। यो अर्को रुममा पनि जान लागिरहेका छौँ। पनि एकदमै मजाको छ। वाउ, एकदमै मजा लाग्यो मलाई है, एकदमै दामी छ। हेर्नुहोस् तपाईँहरूले, कुनै कुरो तपाईँहरू यहाँ बेडमा बसी बसी आफ्नो तपाईँहरू बेडमा बस्नुहुन्छ, टिभीको मजा पनि गर्नु सक्नुहुन्छ। एकदमै राम्रो घडी हेर्नुहोस्, वाल ल्याम्प हेर्नुहोस्, एकदमै वाउ ब्युटिफुल, एकदमै दामी दामी छ यहाँ बस्ने। तपाईँहरू एकदमै अर्ग्यानिक छ, यहाँ पनि बसेर एकदम आनन्दले गफ गर्नु सक्नुहुन्छ। हेर्नुहोस् यहाँ यसो ड्रेसिङ ऐना छ यहाँ, एकदमै मजाको छ। मलाई चाहिँ एकदमै ब्युटी लाग्यो यस ठाउँलाई देख्दै गर्दाखेरि, मजा लाग्यो। Thank you so much भन्न चाहन्छु नाना भेनालाई। रुममा जान लागिरहेको छु। हेर्नुहोस्, अर्को रुम पनि छ। वाउ, दामी,
सिङ्गल बेड तर डबल बनाएको
एकदमै दामी लाग्यो मलाई, दामी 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 लाग्यो। तपाईँहरू आउनु सक्नुभयो भने यो चाहिँ राबुङला 14 माइल
हिलटप रिसोर्ट
हिलटप रिसोर्ट भन्छ है। यहाँ आइकन तपाईँले यहाँ आउनु सक्नुहुन्छ, बुक गर्नु सक्नुहुन्छ तपाईँहरू जहीँबाट पनि। अनि तपाईँहरूको सुविधाको लागि यहाँ सबै कुरो एभाइलेबल पाइन्छ।
यो चाहिँ अघि भन्दा अलिक सानो सानो छ।
यहाँ पनि बाल्कनी छ, तपाईँले यहाँ बसेर हेर्नु सक्नुहुन्छ। बात गर्न चाहन्छु, तपाईँहरू जसले पनि हेर्नुहुन्छ यो ब्लगलाई, तपाईँ कृपया गरी सब्सक्राइब, सेयर, कमेन्ट गर्नु नभुलिदिनुहोस् मेरो च्यानललाई। म यति भन्न चाहन्छु। तपाईँले यो माथि अलिकति बादल छ, यो माथि चाहिँ नर्सिङ रिसोर्ट हो। अनि हिलटपदेखि जस्ट 20 मिनट जस्तो लाग्छ होला। एकदमै दामी भ्यू छ वाउ है। एकदमै यो गार्डनर हो, एकदमै स्मल गार्डनर, मजाको छ। यो तपाईँले यो हेर्नु सक्नुहुन्छ, यो सानो स्मल पाउन्ड है। अनि त्यहाँ वरिपरि फुललाई रोपिएको छ। अनि हामी यसलाई यो मजाको छ, यहाँ माछा पालिरहेको छ। उहाँ विशेष नाना भेनालाई धेरै सहयोग गर्नुहुन्छ हाम्रो सिके भाइले।
फिलहाल चाहिँ म अहिले यता काम गर्दै सघाइरहेको छु है। र है जसले पनि यसलाई यो भ्लगलाई हेर्दै गर्नुहुँदैछ तपाईँहरूले सबैले लाइक अनि सेयर गरिदिनुहोस् है। यहाँ चाहिँ अब एक्स्ट्रा उयोहरू राख्छ
हेर्नुहोस् यहाँ तपाईँले
ब्ल्याङ्केटहरू,
जो पनि आउनुहुन्छ यहाँ ब्ल्याङ्केटहरू राखिन्छ है, चाहिने सामानहरूको लागि। सानो गोद्रेज हो। यो चाहिँ वासरुम, रुमै पछि वासरुम एभाइलेबल छ। एकदम अर्ग्यानिक ढुङ्गा हो, मुनि मुनि ढुङ्गा दामी लगाइएको छ। अनि माथि बाकल, अनि यहाँ एकदम बाँसको परेङको चोया काटेर मजाले बनाएको तपाईँले देख्न सक्नुहुन्छ। एकदमै मजाको छ बाटोहरू, नै सुन्दर रुमलाई हेरिकन है म विशेष फर्किरहेको छु, फेरि पनि ब्याक भइरहेको छु। यो जग्गामा सानो सिनेरी छ, यो भित्तामा एकदम राखिएका फोटो। यहाँ जो पनि आउनुहुन्छ तपाईँहरू यो कुरालाई चाहिँ तपाईँले स्मोक चाहिँ गर्नु पाइँदैन रहेछ है। अनि यो कुरो एभाइलेबल छैन यो भित्र, एकदम राम्रो कुरा हो हानिकारकको लागि।
टर्ने चान्सेस हुन्छ, त्यो कारणले गर्दा चाहिँ यसलाई चाहिँ
किन भनेदेखिलाई किन स्मोकको एभाइलेबल छैन भनेदेखिलाई चाहिँ यहाँ चाहिँ अब यस्तो चोयाहरू छ, अब त्यो खाएर जब त्यो चोयाहरूमा फ्याँकियो भनेदेखिलाई अलिकति सल्किने चान्सेस हुन्छ। अनि त्यो कारणले गर्दाखेरि नो स्मोकिङ लेखेर टालिएको छ है। हेर्नुहोस्, यो चाहिँ रेस्टुरेन्ट है, रेस्टुरेन्ट।
यो चाहिँ रेस्टुरेन्ट जति पनि यहाँ गर्छ ब्रेकफास्ट लन्चहरू गर्छ, त्यो चाहिँ यहाँनिर गर्छ, गेस्टहरूलाई दिन्छ।
हुन्छ, अब हामी एकछिन बाहिरको सिनलाई पनि देखाउनेछौँ है।
गइरहेको
म वाटरफल गइरहेको छु, म त्यो कुरालाई म देखाउनेछु है एकछिन बादमा। यो चाहिँ तपाईँले के हो भनेर सोध्नुहुन्छ भनेदेखिलाई चाहिँ बोनफायर है। तपाईँहरू यहाँ आएर यहाँ बसिकन यो कुरालाई नाइटको इन्जोय, जब नाइटमा छ भनेदेखिलाई यहाँ बोनफायरिङ गर्न सकिन्छ। वाटरफललाई देखाउन गइरहेको छु है, गएर एकदमै मजाको छ। म तपाईँलाई यहाँदेखि चाहिँ दामी भ्यूहरू देख्न सकिन्छ। यो चाहिँ वाटरफल है, वाउ दामी छ। यहाँको छुट्टै मजा सिन छ है। यहाँदेखि हेर्नुहोस् भ्यूलाई, दामी भ्यू देख्न सकिन्छ। वातावरण राम्रो छ, पहिरो लागिरहेको छ। मलाई सिके भाइले घुमाउनको लागि एकदम हेल्प गरिरहेको छ, धन्यवाद दिन्छु सिके भाइलाई पनि है।
तपाईँलाई पनि धन्यवाद।
यो चाहिँ मैले यहाँदेखि अर्किड घरलाई देखाइरहेको छु, म त्यहाँ पुगेर तपाईँलाई फेरि देखाउनेछु। भनेदेखिलाई चाहिँ गुराँसो एकदमै दामी छ है, जाँदैछु है। यो नामले पढ्न सक्नुहुन्छ अर्किड घर है। अब म यो भित्र तपाईँलाई देखाउनेछु के के छ है भनेर सक्नुहुन्छ। म भित्र विशेष गइरहेको छु यो अर्किड घरमा, भाइले खोलिरहेको छ। एकदमै यहाँ दामी छ वाउ है। तपाईँले यहाँ आउनु सक्नुभयो भनेदेखिलाई चाहिँ एकदमै तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ। एकदमै मजाको छ, सुन्दर सुन्दर। तपाईँले अर्ग्यानिक एकदम आफ्नो हातले बनाएको कुराहरू मात्रै तपाईँले पाउन सक्नुहुन्छ। यहाँ बुदेन हेर्नुहोस् कस्तो ब्युटिफुल है। हेर्नुहोस् यहाँ टेबल हेर्नुहोस् कति ब्युटिफुल। यहाँ तपाईँले वासरुमले देख्न सक्नुहुन्छ वाउ है। यो बेडरुम, तपाईँले बेडरुम माथि हेर्न सक्नुहुन्छ, एकदमै दामी छ।
यहाँ यो चाहिँ तपाईँले देख्नुहुँदैछ, यो सुविधाको लागि है। तपाईँले यहाँबाट सुती सुती तपाईँले अर्डर पनि गर्नु सक्नुहुने रहेछ। अनि यसको सुविधाको लागि यो राखिएको छ। यहाँदेखि ब्याक भइरहेको छु अर्को जग्गामा है। यो नम्बर 1मा हामी बस्न लागिरहेछौँ। यो नम्बर 1मा यहाँ पनि मजाको छ। वा ब्युटिफुल, एकदमै दामी दामी तपाईँले रुमहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। एकदम रुमै पछि तपाईँले टिभी, अर्ग्यानिक, एकदमै बेड दामी छ। तपाईँले यहाँ आउनुभयो भनेदेखिलाई चाहिँ तपाईँहरू पस्ताउनु हुन्न। यहाँदेखि तपाईँहरू एकदमै आफ्नो जीवनलाई तपाईँले एकदमै होपफुल है गरेर तपाईँहरू जान सक्नुहुन्छ। एकदम मन पऱ्यो मलाई चाहिँ। रुम 103 भित्र फेरि म प्रवेश गर्न लागिरहेको छु। एकदमै दामी दामी छ। म एकछिन बसिकन भ्लग गर्नु पऱ्यो है। एकदमै दामी, हेर्नुहोस् बेडरुमहरू एकदमै मजाको रुमहरू छ यहाँ। अनि यो भिडियोलाई तपाईँले हेरेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कस्तो रहेछ भनेर है। देख्नुहुन्छ यो चाहिँ पेसेज हो बाहिर। तपाईँहरू भित्रदेखि बाहिर यहाँ आएर बस्न सक्नुहुन्छ अनि हल्का गफहरू गर्न सक्नुहुन्छ। यहाँ तपाईँले भ्यू हेर्नुहोस् यो जग्गालाई। मैले अघि तपाईँलाई यो जग्गालाई देखाएँ। यो जग्गामाथि उभिएर मैले राबुङलालाई, बुद्ध पार्कलाई देखाएँ। एकदमै दामी छ। अनि यो भित्र पो अघि हामी पस्यौँ। अनि यो भित्र पसेर यो भित्रको सबै कुरालाई मैले भ्लगहरूलाई गरेँ। अनि तपाईँले हेर्नुभयो होला। हुन्छ, अब म यति भन्दै म जान लागिरहेको छु यहाँदेखि। तपाईँले यो के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ धुप्पीको यो चेवरै हो। अब यसलाई फिनिसिङ भएको छैन। तर फिनिसिङ हुँदा चाहिँ यो एकदमै एउटै मुढाको चाहिँ काटीओरी चेवर बनाउनेवाला रहेछ सायद बेनाले। हेर्नुहोस्, यहाँबाट म जान लागिरहेको छु। यहाँबाट ब्याक भइरहेको छ फेरि पनि। यो डक हाई लडिदिन्छ होइन नि। यो ढुङ्गा है, यो डस्टबिन दामी छ है। तपाईँले यहाँ बोटलाई पनि हेर्न सक्नुहुन्छ। हिलटप राबुङ रिसोर्ट होइन। तपाईँले हेर्न सक्नुहोस्, माछा दामी। तपाईँले योलाई पनि हेर्न सक्नु, युनिक छ, भर्खर बनाइएको, एकदमै दामी छ। तपाईँले यहाँ रातो माछाले देख्न सक्नुहुन्छ है। यो पुल छ दामी। तपाईँले यो चाहिँ गेटलाई देख्न सक्नुहुन्छ। यो हिलटपभित्र जानुभन्दा अगाडि गेटलाई तपाईँले गेटबाट भएर जान सक्नुहुन्छ। मेरो भ्लगलाई म यहीँ राख्न चाहन्छु। हुन्छ, फेरि भेटौँ, बाई।